नयाँ नयाँमा डायबिटिज देखिएका पेसेन्टहरू जसको चाहिँ ब्लड ग्लुकोज लेभल हाई देखिन्छ, कुनै अर्कै समस्याको लागि जानुभएको हुन्छ, तर डक्टरले चाहिँ ब्लड सुगर लेभल टेस्ट गर्दाखेरि तपाईँको ब्लड ग्लुकोज लेभल हाई देखिरहेछ, होइन? त्यस्तो सिचुएसनमा अब कन्फ्युजनमा हुनुहुन्छ कुन औषधि खानु, औषधि सुरु गर्नु कि नगर्नु, होइन? अब इन्सुलिन रेसिस्टेन्टवाला पेसेन्टहरू जेनरली चाहिँ या कुनै कन्डिसनमा अब तपाईँको खानपान त्यस्तो अनियन्त्रित छ भने चाहिँ तपाईँको ब्लड ग्लुकोज लेभल हाई हुनसक्छ। कसैको फ्यामिली हिस्ट्रीले गर्दा पनि कतिजना चिन्तित हुनुहुन्छ कि मेरो हुनसक्छ कि मेरो फ्युचरमा चाहिँ डायबिटिज डायग्नोज होस् भने चाहिँ तपाईँको लागि चाहिँ आइसकेको छ करेला जामुन पाउडर। अब धेरैजनालाई थाहा छ कि करेलाले चाहिँ र जामुनले चाहिँ पर्टिकुलरली यो ब्लड ग्लुकोज कम गर्न हेल्प गर्छ, तपाईँलाई सुगरको रोगमा चाहिँ एकदम मद्दत गर्छ। तर त्यसको मात्रा कति लिने, त्यसको होइन कति मात्रामा लिने, कसरी मिसाउने, कुन भागहरू त्यसमा चाहिँ प्रयोग गर्ने भन्ने कुरामा कन्फ्युजनमा हुनुहुन्छ। अब तपाईँको लागि चाहिँ यो करेला जामुन पाउडरले सबै काम पनि गर्ने हो। तपाईँको नयाँ नयाँ डायबिटिज डायग्नोज भएको छ भने पनि तपाईँलाई यसले हेल्प गर्छ। प्लस फ्यामिली हिस्ट्री छ, एकदम तपाईँको शरीर मोटापन पनि बढी छ, होइन? अन्त मोटापावाला पेसेन्टहरूलाई हुने चान्सेसहरू बढी हुन्छ भने चाहिँ त्यस्तो सिचुएसनमा पनि तपाईँले यो करेला जामुन पाउडरले हेल्प गर्छ। अब यसमा चाहिँ एकदम मात्रा मिलाइएको छ, होइन? करेला, निम, जामुन, शिलाजित, गुरमार, होइन, ममजिवा, मेथी, केसलपिनिया बन्डुक भनेर एउटा जडीबुटी हुन्छ। अब सबैले चाहिँ के गर्छन् भने ब्लड ग्लुकोज लेभललाई चाहिँ कन्ट्रोल गर्न पनि हेल्प गर्छन्, प्लस तपाईँको इन्सुलिन सिक्रिसनहरू पनि बढाइरहेको हुन्छ। अब यो फेनिग्रिकले के गर्छ भने, जसलाई हामी मेथी भन्छौँ, यसले डायबिटिज हुने चान्सेसहरू छ, तपाईँको फ्यामिली हिस्ट्री छ भने पनि तपाईँको डायबिटिजलाई चाहिँ यसले भनौँ न आउन दिँदैन, तपाईँको शरीरमा डायबिटिज लाग्न दिँदैन, होइन? त्यस्तै करेलाले चाहिँ डाइरेक्टली ग्लुकोज लेभल कम गरिदिन्छ, होइन? ग्लाइसेमिक कन्ट्रोल गर्छ। त्यस्तै तपाईँको जुन जामुन छ, यसले बडीमा जुन यो स्टार्चको कन्भर्सन हुन्छ नि एनर्जीमा, त्यसलाई चाहिँ बढाइरहन्छ, जसले गर्दा ब्लडमा चाहिँ सुगर चाहिँ बस्न पाउँदैन, होइन? त यो सबै जडीबुटीहरूलाई चाहिँ एकदम मजाले मात्रा मिलाएर बनाइएको यो करेला जामुन पाउडर तपाईँ अर्डर गर्नको लागि माथि दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। या तपाईँ डाइरेक्ट किन्न चाहनुहुन्छ भने पतञ्जलि आयुर्वेद फार्मेसी, शनि मन्दिरको अपोजिट, विराटनगर आएर तपाईँले यो करेला जामुन पाउडर किन्न सक्नुहुनेछ। अब कसरी प्रयोग गर्ने भन्ने कुरामा चाहिँ तपाईँले बिहान बेलुका एक एक चम्चा गरी, होइन, सुरुमा एक एक चम्चाबाट स्टार्ट गर्ने, हेर्ने कति छ ब्लड ग्लुकोज लेभल मोनिटर गर्ने, एक एक चम्चा बिहान बेलुका मनतातो पानीसँग चाहिँ खानाभन्दा आधा घन्टा अगाडि यो खायो भने चाहिँ एकदम तपाईँलाई यसले हेल्पफुल हुनेछ तपाईँलाई।